नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको दुश्मनी पुनः सतहमा आएको छ। बालेन र एमाले बीच पहिले पनि बारम्बार देखिएको जुवारी जेनजी आन्दोलनपछि झन तीव्र बनेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जनाको ज्यान गएको थियो। उक्त घटनाको जिम्मेवारी तत्कालीन सरकारमाथि रहेको भन्दै मेयर बालेनले तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै आएका छन्। उता एमाले भने भदौ 24 को आगजनी र तोडफोडको मुख्य नायक बालेन नै भएको दावी गर्दै उनलाई कारवाही गर्नुपर्ने माग गर्दै आएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका एमाले अध्यक्ष ओलीको राहदानी रोक्ने र काठमाडौँ उपत्यका बाहिर जान नपाउने सरकारको निर्णयपछि एमाले निकर युवा संघ नेपाल बालेन विरुद्ध सक्रिय बनेको छ। युवा संघले बालेनकै योजना अनुसार एमाले नेतृत्व लक्षित गतिविधि भएको निष्कर्ष निकालेको छ। कहिले भदौ 24 को घटनामा संलग्न भएको भन्दै प्रहरीमा जाहेरी दिन पुगेको छ त कहिले सिंहदरबार जलाउने योजना बालेनकै रहेको दावी गर्छ। युवा संघले बिहिबार पनि मेयर बालेनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसका कारण सार्वजनिक शान्ति सुरक्षा खलल पुगेको, गाली बेइज्जती गरेको र साइबर अपराध समेत भएको भन्दै साइबर ब्युरोमा जाहेरी दर्ता गरेको छ। जाहेरीमा बालेनको राहदानी रोक्न माग पनि गरिएको छ।
आज पनि फेरि पनि उहाँले गलत ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ। हामीले दिएको जाहेरीलाई आज सरहरूले छलफल गरेर त्यो कुन कुन बुँदा अन्तर्गत आकर्षित हुने, कुन नहुने, उहाँले लेख्नु भएको चिजलाई साइबर ऐन अन्तर्गत चाहिँ आकर्षित हुने कि नहुने भन्ने कुरा पनि गरेर त्यो प्रक्रिया अगाडि बढाउने भनेर सरले भन्नुभएको छ।
कार्तिक 16 गते बालेनले फेसबुकमा विभिन्न देश र नेपालका प्रमुख राजनैतिक दलको नाम उल्लेख गर्दै आपत्तिजनक शब्द प्रयोग गरेका थिए। उनले अमेरिका, भारत, चीन लगायतका देशहरू र प्रमुख दलहरूलाई लक्षित गरी आपत्तिजनक स्ट्याटस लेखेका थिए। आलोचना सुरु भएपछि उनले उक्त स्ट्याटस हटाए पनि त्यसको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल बनेको थियो। जाहेरीमा सो स्ट्याटसले लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेका दल र मित्र राष्ट्रहरूबारे अशिष्ट टिप्पणी गरेको भन्दै आपत्ति जनाइएको छ। सार्वजनिक पदमा बसेको व्यक्तिबाट यस्तो अभिव्यक्ति आउनुले सामाजिक सद्भावमा खलल पुर्याएको र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत आँच ल्याएको दावी गरिएको छ। बालेनले विवादित स्ट्याटस केही समयपछि डिलिट गरे पनि त्यो प्रमाण नष्ट गर्ने प्रयासको रूपमा लिइएको युवा संघको दावी छ। त्यसैले तत्काल उनलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग गरिएको छ। तर बालेनभन्दा बढी अराजक अभिव्यक्ति दिने एमाले नेता महेश बस्नेत विरुद्ध भने युवा संघ मौन छ। उल्टै बस्नेतको पक्षपोषण गर्दै अझ अराजक बन्न हौसला दिइरहेको आरोप लागेको छ। यसअघि मेयर बालेन पक्षधर सुदन गुरुङ समूहले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै जाहेरी दिएका थिए। त्यसपछि युवा संघले त्यसको काउन्टर स्वरूप बालेन र सुदन गुरुङ विरुद्ध पनि जाहेरी दर्ता गरेको थियो। दुवै जाहेरी अहिले मुल्तबीमा छन्। युवा संघले मेयर बालेन विरुद्ध जाहेरी दिएको सोही दिन एमाले अध्यक्ष ओलीले सामाजिक सञ्जालमा प्रयोग हुने अभद्र भाषाबारे टिप्पणी गरेका छन्।
हामीले हाम्रो सामाजिक प्रबन्ध सुसम्बन्ध त्यसलाई राम्ररी अगाडि बढाउन खोज्यौँ, अरूले त्यसलाई भत्काउन खोजे। हामीले सभ्यता, शिष्टता, मर्यादा सिकाउन खोज्यौँ, अपनाउन खोज्यौँ, अरूले त्यसलाई बिगार्न खोजे। स्ट्याटस लेख्दाखेरि नेपालीले बोल्ने भाषा लेख्छ स्ट्याटसमा नि, त्यो असभ्यता हाम्रो संस्कृतिभित्र पर्दैन, त्यो असामाजिकता हाम्रो संस्कृतिभित्र पर्दैन। हामी एउटा सभ्य, हाम्रो परम्परा सभ्यता हो, अत्यन्तै सुसंस्कृत, परस्परमा सम्मान गर्ने, असहमति राख्दाखेरि पनि सम्मानजनक ढङ्गले राख्ने हाम्रो परम्परा हो। तर अहिले त अपशब्द बोलेर सुरु गर्छन्।
यी घटनाक्रमहरूले एमाले र बालेन बीचको राजनैतिक टकराव अझ स्पष्ट बनाएको छ। तर राजनैतिक बदला लिने होइन, बदलिने सोच राखौँ भन्ने सन्देश आज पनि सान्दर्भिक छ। एकले अर्कालाई निरन्तर शत्रुका रूपमा लिइरहने प्रवृत्ति कायम रहिरह्यो भने यसको असर केवल विकासमा होइन, देशको लोकतान्त्रिक मूल्यमा समेत घातक हुनेछ।